स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
तपाईँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत फेदाप गाउँपालिकामा रहेर संयोजकको रूपमा काम गर्दै हुनुहुन्छ। कति समय भयो तपाईँले यो पद, यो जिम्मेवारी निर्वाह वहन गर्नुभएको?
मैले यो जिम्मेवारी चाहिँ पहिला चाहिँ यो प्रदेश सरकारले नियुक्ति गरेर प्रदेश सरकार अन्तर्गत नै पठाउँथ्यो र पछि सबै ठाउँमा पुरा नभएकोले गर्दाखेरि पुरा नभएका स्थानीय तहमा स्थानीय तहले नै नियुक्ति गरेर कामकाज गर्न लाउनु हुन भनेर प्रदेश के भन्छ हाम्रो केन्द्रीय सरकारको निर्णयअनुसार गत पुस 17 गतेदेखि म यस फेदाप गाउँपालिकाको रोजगार संयोजक पदमा कार्यरत छु।
पुस 17 गतेदेखि भन्नुभयो।
हजुर,
तपाईँले भर्खरै लगभग 5-7 दिन अगाडि एउटा सामाजिक सञ्जालमा चाहिँ सूचना प्रकाशन गर्नुभएको थियो, जो फेदाप गाउँपालिकामा चाहिँ जो युवा बेरोजगार हुनुहुन्छ, व्यक्ति बेरोजगार हुनुहुन्छ, उहाँहरूले चाहिँ वार्ड कार्यालयमा चाहिँ आवेदन दिन सक्नु हुनेछ भन्ने खालको कुरा थियो। कहिलेसम्म हो यो म्याद?
यो चाहिँ के हो भने अब आर्थिक वर्ष 75-76 को लागि गत सालको चैतसम्म नै थियो। यो अहिले मैले प्रकाशित गरेको सूचना चाहिँ केन्द्रीय सरकारबाट नै सूचना भए बमोजिम आर्थिक वर्ष 77-78 मा काम गर्न चाहने मापदण्डमा पर्ने बेरोजगारहरूलाई चाहिँ यही चैत मसान्तसम्ममा फर्म भराई सूचीकृत गर्नुहुन भनेर केन्द्रीय सरकारको निर्णय अनुसार सूचना प्रकाशित भए अनुसार हामीले प्रत्येक मतलब देशभरिका सबै स्थानीय तहहरूमा रहेका रोजगार संयोजकहरूले नै गरेको सूचना हो त्यो।
के छ उहाँहरूले आवेदन फर्म भर्दाखेरि, फारम भर्दाखेरि के के चाहिन्छ कागजातहरू?
उहाँहरूको के चाहिन्छ भन्दा पारिवारिक विवरण चाहिन्छ, परिवारमा कतिजना हुनुहुन्छ, तिनीहरूको अब नागरिकता भएको छ भने नागरिकता नम्बर, जन्ममिति, जारी मिति, नागरिकता नभएकाको जन्म दर्ता त्यो अनिवार्य हुनुपर्छ र बेरोजगार हो भनेर सूचीकृत हुन चाहने मान्छेको एक प्रति पासपोर्ट साइजको फोटो चाहिन्छ र उसको नागरिकता चाहियो। अनि पारिवारिक विवरण भन्छ, पारिवारिक विवरण कतिजना सदस्य हुनुहुन्छ, महिला कतिजना, पुरुष कतिजना, 18 देखि 49 वर्षभित्रको मान्छे कतिजना जनसङ्ख्या छ, त्योभन्दा बाहिर कति छ भन्ने कुरा त्यही हो।
के छ गाउँपालिकाभित्रबाट कतिजनाले रोजगार पाउन सक्नुहुन्छ?
अहिले चाहिँ यस्तो हुन्छ, यो हाम्रो केन्द्र सरकारकै निर्णय चाहिँ के छ भने जम्मा सूचीकृत भएका बेरोजगारहरूलाई न्यूनतम 100 दिनसम्मको रोजगार दिन नसकेमा निर्वाह भत्ता भनेको बेरोजगार भत्ता दिने भन्ने निर्णय पनि छ। अब यो कहाँसम्म कार्यान्वयन हुन्छ भन्ने कुरा हामी कार्यक्रममा आयो भने मात्रै कार्यान्वयन गर्ने हो। अहिले चाहिँ फेदाप गाउँपालिकामा 283 जना चाहिँ बेरोजगारहरू सूचीकृत केन्द्रीय लिस्टमा सूचीकृत भइसकेका छन्, 283 जना।
283 जना।
अब यस वर्षलाई काम लगाउँदै गर्नु भनेर चाहिँ न्यूनतम एकजना व्यक्ति बराबर 100 दिनको रोजगारी दिनु भनेर चाहिँ 21,11,000 पैसा पनि सशर्त अनुदान आइसकेको छ। हामीले यहीँ त्यो पैसा कार्यान्वयन गर्ने गरी। तर अब यो देशमा 168 देशमा फैलिएको यो कोरोना भाइरसको कारणले गर्दाखेरि देश नै तहस नहस भएकोले यो कार्यक्रम पनि स्थगित भएको छ।
अलिक ढिला हुन सक्छ।
अब 3 महिना 100 दिनको साटो अब बा 2 महिना मात्रै दिए भनेर केन्द्र सरकारको निर्णय आउने हो कि, अब यो चाहिँ हामीले पनि थाहा छैन, हामी पनि अन्यल छौँ। र पहिलाको निर्णय चाहिँ के थियो भन्दा अब एकजना बराबर न्यूनतम 100 दिनको रोजगारी दिने, चैतको 22-25 मा फेरि 25-30 लाख पैसा आउने भन्ने टेन्टेटिभ कुरा चाहिँ थियो। अनि नपुगेकाहरूलाई चाहिँ बेरोजगार भत्ता दिने हो राष्ट्रले भन्ने थियो। अब यो कोरोना भाइरसका कारणले अब यो के हुन्छ भोलिको कुरा भन्दा यो केस अलिकति समाप्त भइसकेपछि फेरि अब हामीलाई परिपत्र हुन्छ, त्यो परिपत्रले बडै हामीले पनि थाहा हुने हो।
यो जस्तो कि उहाँहरूले रोजगार पाउनु भएन भने चाहिँ 50% बेरोजगार भत्ता स्वरूप पाउनुहुन्छ भन्ने कुरा छ। कहिलेसम्म लागू हुने कुरा छ?
यो लागू त अब माथि मतलब केन्द्र सरकारले नै गर्ने हो। अब यो माथिबाटै अब सूचीकृत भएका बेरोजगारहरूलाई लागू गर्ने भनेर माथिबाट चाहिँ पैसा पठायो भने हामीले सूचीकृत गरेकाहरूलाई दिने हो। सूचीकृत पनि हामीले गर्ने होइन, सफ्टवेयरले नै आफै गर्ने हो, केन्द्रकै सफ्टवेयरले नै त्यो हामीले चलाइरहने सूचीकृत गर्ने अहिलेसम्म टुङ्गो भएको छैन।
अहिलेसम्म टुङ्गो भएको छैन।
तर सूचीकृत गर्ने नै सफ्टवेयरले गर्छ, तपाईँको प्रथमीकरण नै सफ्टवेयरले गर्छ, सबै सफ्टवेयरले गर्ने हो। यहाँ चाहिँ हामीले कार्यान्वयन गर्ने मात्रै हो।
जस्तो कि पोहोर उहाँहरू छनौट हुनुभएको थियो जो कामदारहरू, उहाँहरू यसपालि सामेल हुनु पाउनुहुन्छ कि हुन्न?
पाउनुहुन्छ। जस्तै 283 जना सूचीकृत भएका फेदाप गाउँपालिकाका बेरोजगार व्यक्तिहरू केन्द्र सरकारले रोजगारी दिन सकेमा रोजगारी दिने हो, रोजगारी दिन नसकेमा निर्वाह भत्ता दिने हो भन्ने चाहिँ केन्द्रको हामीलाई परिपत्र सर्कुलर छ।
उहाँहरूले लगभग 100 दिन भनेको 3 महिना 10 दिन हुन जान्छ न्यूनतम।
न्यूनतम हो त्यो, त्योभन्दा मासिक छैन।
कति पाउनुहुन्छ उहाँहरूले मासिक रूपमा, केही छ त्यस्तो?
अब यस्तो हो, यो स्थानीय तहले तोके बमोजिम जस्तै कुनै स्थानीय तहले 550 तोकेका छन्, हाम्रो स्थानीय तहको दर रेट अध्यक्ष कामदारको, अब हामीले लाउने भनेको सबै अदक्ष कामदार हो, दक्ष कामदारहरू छैनन् होइन।
हजुर हजुर,
जस्तै विगतदेखि गरिरहेर आएकालाई दक्ष कामदार भनिन्छ, हामीले लाउने अदक्ष कामदार हो। र विभिन्न स्थानीय तहको आफ्नै दर रेट छ, त्यो दर रेटलाई अब अधिकतम 650 भन्दा क्रस गर्न पाइँदैन, त्यहाँभन्दा 500 550 सम्म राखेको पाइन्छ र हाम्रो स्थानीय तहको चाहिँ 650 नै छ। त्यसैले एक व्यक्तिले 650 बराबरको प्रतिदिनको पैसा पाउँछ।
प्रतिदिन उहाँहरूले जो छनौट हुनुहुन्छ के के काम गर्नुपर्ने हो गाउँघरमा?
उहाँहरूले चाहिँ के गर्नुपर्छ भने अब सडकको नाली बनाउने, सडक सरसफाइ गर्ने, खानेपानी बनाउने, कुलो खन्ने, भौतिक पूर्वाधारै हो यो, भवन बनाउने।
भौतिक पूर्वाधार
अब यस्तो उहाँहरूले इच्छाएको के काम गर्न चाहनुहुन्छ र सरकारले के काम गर्न दिन सक्छ र गाउँ कार्यपालिकाको बैठकले निर्णय गरेर प्रत्येक वडामा को दुईटा योजनादेखि लिएर तिनवटा योजना प्राथमिकरण सूचीमा राखेर केन्द्र सरकारसँग फल्ना फल्ना योजनामा चाहिँ काम गर्छौँ भनेर बजेट माग गर्नुपर्छ। अनि केन्द्र सरकारबाट बजेट स्वीकृत भएका योजनाहरूमा के गर्ने त योजनामा काम भनेर चाहिँ पहिल्यै खुलाएको हुन्छ। हो त्यही अनुसार चाहिँ उनीहरूले चाहेको अब जस्तै 2 नम्बर वडामा कुलो खन्ने छ एउटा, सडक खन्ने छ एउटा, दुईटा योजना परे भने कतिले कुलोमा खन्न चाहन्छन्, कतिले सडकमा खन्न चाहन्छन्, त्यो उनीहरूको इच्छा बमोजिम काम गर्न लाइन्छ।
उहाँहरूको ज्ञान सिप अनुसार जस्तो उहाँहरूलाई कस्तो घर पाएको हुन्छ कि फेदाप गाउँको?
ज्ञानसिप उहाँहरूको दक्षता अनुसार घर पाएकै हुन्छ। तपाईँको जुन वडामा जुन क्षेत्रका कामदारहरू छन् त्यही क्षेत्रको त्यही नजिकै काम गर्न लाइन्छ।
हुन्छ, तपाईँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत फेदापको संयोजक हुनुहुन्छ। अहिले जुन कोरोना भाइरसले चाहिँ देश भनौँ एउटा विश्व नै तहस नहस बनाइरहेको छ, फेदाप गाउँपालिकामा के कस्ता कामहरू सञ्चालन भइरहेका छन् तपाईँले केही बुझ्नु भएको छ भने यसो बताइदिनुहोस् न।
यो कोरोना भाइरस सम्बन्धी चाहिँ अब हामी अलिकति फेदाप गाउँपालिका भनेको थोरै दुर्गम ठाउँमा रहेको कारणले गर्दा हामीले ती चेक जाँच गर्ने उपकरणहरू पनि किन्न चाहँदा चाहँदै पनि किन्न पाइरहेका छैनौँ। टेन्ट हामीले अर्डर धेरै ठाउँ गऱ्यौँ, कसैले भने तपाईँको उता बाहिर देश तपाईँको हङकङबाट चाहिँ झिकाइदिन्छु भन्यो, त्यो पनि सम्भावना भएन। मास्क फेदाप गाउँपालिकाले 6000 प्रति अर्डर गरेको थियो, त्यो पनि सम्भावना भएन। त्यतै सिलाउनुहोस् भन्यो, फ्रीमा वितरण हुने हो, यो वडा वडामा पनि दिने हो, आउने मान्छेलाई पनि दिने हो, सबैलाई दिने हो।
त्यो मार्क्स 6000 आयो भने कस्तो फ्रीमा वितरण हुने हो?
अनि त्यो ज्वरो नाप्ने हुन्छ एउटा थर्मोमिटर भन्ने, त्यो मिटर चाहिँ हामीले झिकाइसकेको छ। अब यातायातको साधन बन्द भएका कारणले भोलि हाम्रो गाउँपालिकाकै अफिसको गाडी त्यसलाई गएर सिडिओबाट पास बनाएर गएर ल्याउने भन्ने कुरा चलिरहेछ। र अरू जस्तै साबुन पानीले हात धुने, ठाउँ ठाउँमा चाहिँ ड्रमहरूमा पानी राखेर साबुन पानीले हात धोएर मात्रै कार्यालय प्रवेश गराउने, अब धेरै मान्छेहरूलाई भिडभाड नगराउने भन्ने कुरा र अफिसमा चाहिँ आकस्मिक सेवा बाहेक अन्य सेवा बन्द गरिएको भन्ने सूचनाहरू चाहिँ फेदाप गाउँपालिकाले गरिरहेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। केही छ तपाईँलाई कृष्णजीले चाहिँ यो प्रश्न, यो क्वेसन यो सोधेदेखि चाहिँ अझ राम्रो हुने थियो, म सम्पूर्ण फेदापवासीलाई चाहिँ यो कुरा पुर्याउने थिएँ उहाँहरू सामु भन्ने केही छ?
अब त्यस्तो खासै पोइन्टैमा त छैन, तर पनि के हो भने अब उहाँले चाहिँ अब सबैमा जानकारी हुन नसकेको कुरा अब सामाजिक सञ्जालका कारण सबैलाई जानकारी दिलाउनु हुनेछ र भन्दै उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र फेदाप गाउँपालिकामा कोरोना भाइरसको त्यति जोखिम नभएका कारणले तपाईँ हामी सबैले सावधानी अपनाउनु पर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। र अब प्रधानमन्त्री रोजगार कार्यक्रमको संयोजक चाहिँ म अलिक नयाँ नयाँ भएकोले सम्पूर्ण कुराहरूको चाहिँ दक्ष जानकारी अलिकति नहुन पनि सक्छ मसँग र मैले अहिलेसम्म रोजगार संयोजक भइकन तालिमहरू पनि कुनै पनि केन्द्रीय सरकारबाट नपाएको कारणले गर्दाखेरि परिपत्र र सर्कुलरकै आधारमा मात्रै काम गरेकोले गर्दा सबै कुराहरू ममा पनि दक्ष ज्ञान नभएकोले म सिकाइको चरणमा छु र आवश्यक परेको बेला म कृष्णजीलाई चाहिँ यस प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रम अन्तर्गतका कुराहरू सेवा सल्लाह परामर्श र जानकारी दिइरहने नै छु भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। जो तपाईँ संयोजक हुनुहुन्छ अहिले, तपाईँको कार्यकाल सफल रहोस्। यहाँलाई मेन्छेम अनलाइन टिभीको तर्फबाट धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। कृष्ण।